यो ठुलो एकचोटि जोखम न कति किलो रहेछ।
जोखम न त ल।
अब न्वारन गरे होइन, बिहा गरे होइन, के थाहा पाउने। हामीले समातेसम्मको अहिलेसम्मकै ठुलो अजिङ्गर चाहिँ फेला परेको छ।
अजिङ्गर समात्ने।
फाल्नु माथिदेखि।
अजिङ्गर दाइ, ठ्याक्कै समात्नु भयो ल।
ल ल हटाम न, हटाम, त्यो हटाम सबै।
टाउको समात्नु भयो।
एक्लैले सक्दैन, दुईजना साथ चौधरी चौधरी जाऊँ न।
यो तानौँ।
एक्लैले सक्दैन। ल
ल ल समातिहाल, पुच्छर समात, भेट्छ नत्र
ठुलो छ यार।
सक्दैन एक्लै।
समात भने। बिच आउनुहोस् तपाईँ।
बिचमा छ।
ल उचाल्नुहोस्।
उचालौँ।
ठुलो पो रहेछ।
धेरै ठुलो छ यार।
बोरा ल्याउनु।
बोरा उता छ, बोरा ल्याऊँ त।
कत्रो यार, कति किलो छ त?
30-35 किलो छ होला, 30 किलो जति छ कि।
बोरा खोइ, बोरा उता छ।
ओइ, यसलाई कुकुरलाई उता लानु।
कति चिसो छ त।
अब एउटा गयो, यो अहिले एकदम उसमा छ, आक्रोशमा आयो भने गाह्रो बनाउँछ है, एकदम ऊ नगर्नु। बोरा चाहिँ ल्याइहालौँ बरु,
ठुलो यार,
त्यसमा अट्दैन। त्यो ठुलो बोराहरू छैन, पाउडरको ठुलो बोरा ल्याउनु न राम्रो। एकचोटि बिचमा उचाल्नु त सबैले, चारजना आउनु है।
कत्रो हो यो त यार।
ल उचाल्नु। ल हेर्नु अब कति किलो छ होला कल्पना गर्नु।
रे कत्ला फालेको त यसले?
घाउ होइन, त्यो मलद्वार हो।
पछि फाल्ने।
अब न्वारन गरे होइन, बिहा गरे होइन, के थाहा पाउने। ल
यो ठुलो एउटा खोइ कता गयो?
ओइ
हेर्न आएको यो समातेपछि यसलाई त एक गाँस बनाइन्छ होला है।
यसो आँखा खोइ त, उयो सानो सानो पो
आँखा छ त यहीँ, हेर्नु अगाडिपट्टि। ठिमुरामा जुन दुध डेरी छ, त्यो दुध डेरीको भित्र कम्पाउन्डभित्र जहाँ धेरैजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, त्यो ठाउँमा अत्यन्तै ठुलो हामीले समातेसम्मको अहिलेसम्मकै ठुलो अजिङ्गर चाहिँ फेला परेको छ। तर यो जाडोमा त्यति धेरै एक्टिभ नहुने भएको हुँदाखेरि अजिङ्गर अहिले शान्त छ, हामीले देख्न सक्छौँ यहाँ यसरी राख्दाखेरि पनि ल भनेको छैन। त्यही भएर चाहिँ हामीले ख्याल चाहिँ गर्नुपर्छ। कुनै पनि सर्प अब लाटो रहेछ भनेर चलाउने उ गर्ने हुन्न, यसले हान्यो भने जुन ठाउँमा हान्छ त्यो ठाउँको पुरै मासु निकालिदिन्छ। त्यही भएर ख्याल गर्नु होला। यसलाई चाहिँ हामी अबको केही समयभित्रमा वन कार्यालयको जिम्मा लगाउने या राम्रो यसको सम्बन्धित ठाउँमा लगेर छोड्ने, किनकि यी जङ्गलमा बस्ने प्राणी हुन्, जङ्गलमा बस्ने प्राणीलाई जङ्गलमै बस्न दिनुपर्छ, जङ्गलकै बास दिनुपर्छ भन्ने हाम्रो चाहना हो।
दाइ यसले एक दिन खायो भने कति दिन खाँदैन त नि?
एक दिन अब कस्तो आहार मिल्छ, एक दिन खाने एकै घाँसको मात्र रहेछ भने फेरि खानु पर्यो, 6 महिनासम्म पुग्ने खालको रहेछ भने मर्नु पर्यो।
भिडियोमा एकछिन हेर्न पाउनुहुन्छ पछि।
अब यसलाई सिधा गरौँ, टेपले नापौँ।
अलि अलि तन्काउनु पर्यो, यता तन्काउँ न यता।
प्रेमलालजी कति किलोको रहेछ?
हजुर 32।
अब कति मिटर जति होला भन्नु त?
हामीले अन्दाजा यो कति होला, त्यही 15 फिट जति छ कि।
नाप्दैछौँ होइन हामीले? ल अहिले अब नापेर मेजरमेन्ट नै हेरौँ है त। ल
कति फिट छ?
4 फुट।
4 फिट भन्दाखेरि त 4 मिटर भनेको 4 त्यहाँ 12 ल 15 फिट। ल त्यही 15 4 मिटरलाई
त्यही 4 राखेर हेर न, 4 मिटरमा राखेर हेर फेरि नि तानिदिन्छ है, तान्दो रहेछ त आफैले। यस्तो बलियो चिज हो। कति भयो?
अझै छोड्नु, अझै छोड्नु यता, अझै यता।
छोड्नु छोड्नु छोड्नु, 13 फिट, 13 फिट
13 फिट,
ल अब राख्नु।
बोरामा हालिदिनु।
दुईटा हो, एउटा मात्रै रहेछ यहाँ चाहिँ। अब अर्को खोइ कता छ, अर्को निक्लेला नि। यो चाहिँ
ल अब त्यसलाई पुच्छरतिरबाट समात्नुहोस् त, माप्नुहोस् त।
पुच्छरबाट, टाउकोबाट
पुच्छरतिर हाल्नु।
पुच्छरबाट हाल्नु हो।
यो ठुलो छ नि, यो त्यो भन।
दुईटामा हालौँ ल अहिले।
हो, कति किलो छ अब जोख्नु ल।
यो आफै मिलाउँछ। ल ल ल ल
होइन आएन नि।
ए एक भारी रहेछ।
यही होला अघिको,
क्या दामी दामी समात्नु भयो यार।
यही हो।
यो त सानो रहेछ।
अघि नै उचाले यही हो। अघि नै उचालेको यही हो के।
यही तानेको अघि नै।
अघि नै उचालेको चाहिँ यही हो ल। अघि नै तानेको।
यो चाहिँ अलिक सानो, यो छ
अघि नैको यही हो। अघि नै समाएको चाहिँ यही हो के।
दुध फ्याक्ट्रीमा चाहिँ दुईवटा
दुईटा छ।
पुच्छर समाटमा है, पुच्छर।
यो अघि नै समात्यो भएर रिसाएको के।
हजुर,
अघि नै तानेको त उयो
अघि नै समात्यो यही हो।
किन रिसाएको भन्दा उही बर भएको छ र बुढो भएको छ जस्तो त हो नि। त्यो बुढोहरू भयो, यो बर गोरु भयो।
ल ल ढोक्रोमा हालिहाल। बच्चा होइन नि यो माउ हो नि।
होइन हौ, त्यो बोरा ल्याउनु
कति छोपेको यो पनि होला 20 किलो।
छैन।
छैन यो त रिसा छ यार।
ल बाँधिदिनु, बाँधिदिनु।
बानी।
हजुर दाइ,
टाउको।
यसलाई कुनै पनि कैदमा राख्न चाहिँ नदिनु कि, यो खुल्ला हिँड्ने प्राणी हो।
जलदेवी।
सौरामा नि खुल्लै।
यो ठुलो एकचोटि जोखम न कति किलो रहेछ।
जोखम न त ल।
हस्, धन्यवाद दिन चाहन्छौँ सबैलाई। हामी अहिले दुईवटा अजिङ्गरहरू उद्धार गरिसकेका छौँ। एउटा एकदमै ठुलो छ, अहिलेसम्मै उद्धार गरिएको सबैभन्दा ठुलो। हजुर सर नमस्कार। त्यो दुइटै उद्धार चाहिँ भयो। ठुलो करिब 30 किलो करिबको छ। हजुर
आउँदैन नि यस्तोमा
होइन, यिनीहरूको वासस्थान जङ्गल हो, यहीँ आए पनि तपाईँ हामीलाई केही गर्दैन।
अनि के छ त यो कालर छोड्नेलाई यसो भन्नु त।
यसले देखियो होइन, त्यही भएर चाहिँ आइहालेछ फेरि।
गर्न त केही गर्दैन,
केही गर्दैन त्यस्तो।
हुन्छ
गर्न त केही गर्दैन।
अप्पर झड तपाईँले त्यहीँ गएर त्यसैमाथि सुत्नु भएछ भने बेर्ला, नत्र सित्तीमिति यिनीहरूले प्राणीले हामीहरूलाई चाहिँ केही गर्दैन।
हुन्छ, ल त्यसलाई मिलाएर उस गरौँ ल। ल ल दाइ ल ल।
एक्लो एमलाल सर्प उद्धारमा खटेर खटिँदो रहेनछ, आज थाहा भयो। 30 किलाको अजिङ्गर टाउको समाउने कि पुच्छर समाउने ढाड समाउने कता चिफ्लिया चिफ्ली गर्दो रहेछ।
32 किलो।
अहिलेसम्म 32 किलाको अहिलेसम्म उद्धार गरेभरिमा सबैभन्दा ठुलो अजिङ्गर समात्न पनि सफल भएका छौँ। र अजिङ्गरलाई कतिपयलाई लाग्न सक्छ त्यस्तो ठाउँको अजिङ्गर किन समात्या भनेर। यसको एरिया हेर्नुभयो भने यो दुध डेरी हो, यहाँ सयौँ मान्छेहरूले काम गर्नुहुन्छ। कामको सिलसिलामा कहिलेकाहीँ कसैलाई टोक्न सक्छ र अत्यन्तै नजदिक कम्पाउन्डभित्रै रहेको हुँदाखेरि चाहिँ यहाँबाट उद्धार गर्नुपर्ने देखियो। र त्यसको लागि हामी रामनगरमा आयौँ। प्रहरी कार्यालयबाट सर यहीँ आउनु भएको छ, सरप्रति पनि सम्मान, किनकि पब्लिकले यहाँ यस्तो अप्ठ्यारो छ है भन्दा बित्तिकै 10 मिनटमा उहाँ आफै यहाँ आउनु भएको छ। उहाँको लागि पनि जोरदार ताली बजाउँ। र विशेष धन्यवाद यो ठिमुराको दुध डेरी जुन छ त्यहाँ उत्पादन हुने दुध डेरीमा उत्पादन गर्ने जति पनि कर्मचारी हुनुहुन्छ या उहाँको इन्टायर टिम छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ मेरो अनन्य मित्र हुनुहुन्छ, हामी 12औँ 15औँ वर्षदेखिबाट वही ग्रुपमा सरसफाइको अभियानमा हिँडेका हुन्छौँ। वातावरण अनि पर्यावरणको लागि सर्प अति आवश्यक छ, सर्पलाई बचाउनुपर्छ। यो भन्दै गर्दा धेरै साहित्यिक कुरा गर्दिनँ। घरभित्र छ, विपद छ, कोही आएन भने पहिला तपाईँ बाँच्नु होला, त्यसपछि मात्रै सर्प बचाउनु होला। एमलालले गरे जस्तै सबैले नगर्नु होला। अहिले कता कतान्दी देखिन्छ, हरेक मान्छेले सर्प समातेको, सर्पको टाउको पुच्छर समातेको देखिन्छ। त्यसमा कहिलेकाहीँ विषालु सर्प पर्यो भने ज्यान जान सक्छ। त्यही भएर एकदमै ख्याल गर्नुहोला। आजको यो टिमलाई, इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु। सर्पको कहिले पनि बाहिरी सुन्ने कानहरू चाहिँ हुँदैन।
गन्धबाट।
अत्यन्तै प्यारो मान्छे, गुरु पनि सँगै हुनुहुन्छ, लिन जानुभयो। सर्प समात्दाखेरि पुच्छर समेत समातेर साथ दिनुभयो। हामीले उद्धार गरेर ल्याइसकेपछि डिभिजन वन कार्यालयबाट सर पनि आउनुभएको छ। सरप्रति पनि सम्मान। हामीले त्यहाँ उद्धार गर्दै गर्दा पनि प्रहरी कार्यालयबाट पनि सम्पर्क गरेर उहाँहरू जानुभएको थियो रामनगरबाट भने। यहाँको लागि पनि हाम्रो सरहरू चाहिँ सँगै आउनुभएको छ।
हेर्ने मान्छे पनि डङबर्छ हेर्नु, तिनीहरूलाई पनि देखाइदिनु पर्ने पर्यटकहरू आउनुलाई।
यसलाई चाहिँ मुख उतै फर्काइदिनु जङ्गलतिर।
कता जाने हो जान्छ तिमी? हेर्नु न फुल्लिएको।
मेरो वरिपरि नबस है।
आमा हो।
अब जाने, अब आउँछ नि।
ल अब यसलाई चाहिँ यहीँबाट रिलिज गरिदिउँ है त।
नराम्रो गनाउने यार।
ल के हिँड्न सक्ला?
सक्दैन।
यतै आयो यार।
के
सुसाउनु रिसाएर कस्तो सुसाउनु रहेछ। अझ जिस्काइदिनु बढी सुसाउँछ नि।
यसो गर, अब यसलाई रोकौँ, यसलाई रोकौँ।
सोसाएको।
यसलाई यसलाई रोकौँ।
हजुर।
यो सँगसँगै यो पनि छोडिदिइहालौँ।
हो ल, त्यसलाई ल्याउनु त बोरो।
मिलाएर हामीले उसले खोजिराखेको, जल्दी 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 यसलाई चाहिँ रोकौँ।
हस्।
ल सँगसँगै जाओस् कि होइन।
मेरा बा, आइज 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 आइज।
त्यहीँ नजिक लगेर सँगै छोड्यो।
तिमीहरू टोक्दैन नि त।
सँगै बसेको हो।
मृत्युभन्दा यो टाढो छ फेरि झन्।
अँ।
त्यो सानोबाट टाढो हुन्छ नि। यो त कति बाटो हो त सानो चिज त्यो छिटो हुन्छ।